व्यवस्थित गरेर लैजाने भन्ने खालको कुरा चाहिँ त्यो विषयमा अलिकति सेयरिङ गरौँ भन्ने खालको विषयवस्तुहरू लागेको छ। र हामीले सामान्यतया जुन विचारहरू निर्माण हुन्छ नि, हामीले कन्टेन्टको रूपमा जे चिज दिन्छौँ मिडियामा, कन्टेन्टको रूपमा मिडियामा जाने चिजहरूलाई हामीले बुझ्नुपर्दा आधारभूत रूपमा टेक्स्ट, अक्षरहरू, फोटो, ग्राफिक्स, यो अडियो, भिजुअल लगायतका यी जति पनि सामग्रीहरू हामीले सञ्चारको विषयवस्तुको रूपमा तयार पार्छौँ, ती सबै चिज कसरी लैजाने भन्ने कुराका लागि त्यसलाई त्यो विचारको सेटअप आवश्यक हुन्छ। हुन त प्रशस्तै फोटोहरू भेटिन्छन्, त्यो मध्ये कुन छानेर दिने, भिडियोहरू प्रशस्तै भेटिन्छन्, त्यो मध्ये कुन छानेर दिने, अभिव्यक्तिहरू पनि प्रशस्तै हुन्छन्, त्यो मध्ये कुन छानेर दिने भन्ने त्यो छान्नका लागि जुन त्यो लिडरसिप हुन्छ, त्यो कन्टेन्ट छान्नका लागि तयार हुने लिडरसिप भनेको त्यसलाई चाहिँ हामीले मिडियाको मेन लिडरसिप, मिडिया म्यानेजमेन्टको रूपमा चाहिँ त्यसलाई लिडरसिपको रूपमा गर्छौँ। जसरी सञ्चार माध्यमहरू, हरेक सञ्चार माध्यम सञ्चालन गर्नका लागि एउटा खालको फाउन्डेसन बन्नुपर्छ, एउटा खालको टिम बन्नुपर्छ र सङ्गठित ढङ्गले त्यो सामग्रीहरू प्रसारण, प्रकाशन अथवा प्रवाह गर्ने कामहरू हुन्छ। त्यसको लागि चाहिँ मुख्य रूपमा त्यो टिम म्यानेजमेन्टको विषयमा हामीले ध्यान दिनुपर्छ र त्यो म्यानेजमेन्ट चाहिँ मुख्य पाटो, मिडिया म्यानेजमेन्ट मुख्य पाटो हो भन्ने लाग्छ। र हामीले जति पनि सामग्रीहरू सम्प्रेषण गर्छौँ, सामग्री सम्प्रेषण गर्नका लागि चाहिँ सबैभन्दा पहिलो चिज चाहिने चिज चाहिँ के हो भने त्यो सामग्रीहरू टेक्स्टदेखि लिएर मल्टिमिडियासम्म। हिजो एउटा खालको समय थियो जति बेला टेक्स्टहरू मात्रै चाहिँ समाचारहरूको रूपमा टेक्स्टलाई मात्रै सञ्चार माध्यमको रूपमा चाहिँ हामीले गरिन्थ्यो। त्योभन्दा पछाडि रेडियोको समय आयो, त्यस पछाडि टेलिभिजनको युग आयो, त्योभन्दा पछाडि अनलाइन आयो। अनलाइनमा पनि टेक्स्ट फोकस अनलाइनहरू सुरुमा जसरी नेपाल न्युज.कमहरू मर्कन्टाइलले सुरु गर्दाखेरिको अवस्थामा जुन टेक्स्ट मात्रै हुन्थ्यो नि त, साप्ताहिक पत्रिकाहरूको पनि स्क्यान गरेर त्यसमा अपलोड गरेर राख्ने खालको ढङ्गले अनलाइनहरू सुरु भएको थियो। अब त्योभन्दा पछाडि अहिले अनलाइनमा पनि मल्टिमिडिया एप्रोचबाट अनलाइन आएको छ, जबकि अनलाइन भनेर सुरु गर्दाखेरि सामान्य टेक्स्ट मात्रै राखेर सुरु गरिने अनलाइनभन्दा मल्टिमिडिया जुन त्यो इन्फोग्राफिक्सहरू राखेर चाहिँ प्रकाशन गरिने अनलाइनहरू चाहिँ बढी इफेक्टिभ भएको हामीले देखाएको छौँ। अहिले पछिल्लो समयमा यहाँ हेर्दाखेरि पनि धेरै अनलाइनका साथीहरू हुनुहुन्छ। अहिले पछिल्लो समयमा सबैभन्दा सजिलो ढङ्गले सञ्चालन गर्न सकिने भनेर बुझ्ने गरिएको चाहिँ अनलाइन जस्तो देखिएको छ। किनभने हामी यहाँ भएका जुन युवा पुस्ताका साथीहरू पनि कम्तीमा यो चारवटा त मिडियाको यो चारवटा त पार्ट त हामीले राम्रोसँग प्र्याक्टिस गऱ्यौँ नि त। प्रिन्टको अघिल्लो फेज बाहेक प्रिन्टको पछिल्लो फेज, त्यसै गरी रेडियो, टेलिभिजन र अनलाइन, यो चारवटा युग। प्रिन्टको अघिल्लो पाटो चाहिँ भवानी दाईहरूले मात्रै उ गर्नुभयो, जुन त्यो गोटी मिलाएर प्रकाशन गर्ने। मैले चाहिँ अलिअलि देखेँ पनि, अलिअलि देख्नेसम्म चाहिँ पाएँ सुरु गर्ने क्रममा। अझ पछिल्लो समयमा चाहिँ अब त्यो चिज त सङ्ग्रहालयमै हेर्नुपर्ने खालको अवस्था भयो। र यी पाटोमा जाँदाखेरिको अवस्थामा पछिल्लो समयमा सबैभन्दा प्रभावकारी भएको सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि अरू इन्स्ट्यान्ट आर्टिकल, जुन फेसबुकमा इन्स्ट्यान्ट आर्टिकल आदि इत्यादिमा यो सबैभन्दा बढी चाहिँ नि यो इन्टरनेट प्रयोग गरेर सञ्चालन हुने अनलाइनहरू, जुन यो सञ्चार माध्यम चाहिँ इन्टरनेट प्रविधिमा आधारित सञ्चार माध्यम पछिल्लो समयमा छ्यापछ्याप्ती भएको कारणले गर्दा यसमा जाने कन्टेन्टहरूको विषयमा चाहिँ हामीले ध्यान नदिने हो भने मिडियाको बदनाम हुने खालको अवस्था, सञ्चार क्षेत्रको बदनाम हुने खालको अवस्था चाहिँ देखिएको छ। अब तपाईँहरूलाई थाहा भएकै विषय हो, तपाईँ हामीलाई थाहा भएकै विषय हो, मिडियाको मुख्य कामको रूपमा जुन सैद्धान्तिक रूपमा कक्षामा पढाइँदाखेरि पाठ्यक्रममा लेखिँदाखेरि पनि यसका मुख्य कामको रूपमा लेखिन्छ नि, जस्तै शिक्षित गर्ने, सूचित गर्ने। अनि यो मिडियाको मुख्य काम चाहिँ सूचित गर्ने हो, सूचना दिने हो, नयाँ चिज दिने हो, त्यसलाई प्रोपोगान्डा गर्ने भन्दा पनि यो मुख्य कुरा सूचना दिने हो। त्यसपछि शिक्षित गर्ने हो, यसलाई त टिच गर्नु पर्यो, सिकाउनु पर्यो, राम्रो बाटोमा लैजान पर्यो। यसै गरी चाहिँ उत्प्रेरित गराउने, अभिप्रेरणा दिने, मनोरञ्जन दिने, यी पाटोका कामहरू चाहिँ मिडियाका कामहरू हुन्। भनिसकेपछि हामीले सञ्चालन गरेका मिडियाले त्यो फ्रेमबाट काम गरिरहेको छ कि छैन त, यसले शिक्षित गराउने काम गरेको छ कि छैन, त्यो पनि सकारात्मक कोणबाट सूचित गराउने काम गरेको छ कि छैन। जस्तै एकदम अहिले अनलाइन प्रयोग गरेर जुन खालका सामग्रीहरू गइरहेका स्थिति छ, यो चाहिँ अनइथिकल।
जुन यो चाहिँ हाम्रो समाजले एडजस्ट गर्न नसक्ने खालका अथवा एउटा खालको शीर्षक राखेर भित्र अर्कै खालको सामग्री राखेर चाहिँ पठाइने खालको, यसो गर्दाखेरि चाहिँ यो विशेष गरी इन्टरनेट प्रविधिमा आधारित भएर चलाउने सञ्चार माध्यमहरूको चाहिँ यो गुगल एनालाइटिक्स लगायतको विश्लेषणबाट पैसा आउने लगायतका जति पनि कुरा जुन युट्युबको सब्सक्राइबर बढेर भ्युवर बढेर त्यहाँबाट पैसा आउने लगायतका यो पछिल्लो समयमा जुन त्यो इन्टरनेट प्रविधिमा आधारित सञ्चार माध्यमहरू चाहिँ फाइनेन्सियल कनेक्सनले गर्दाखेरि चाहिँ जति विकृतिमा गयो, यी सबै खालका चिजहरू हेर्दाखेरि चाहिँ यो मिडिया अर्गनाइजेसनको म्यानेजमेन्टको कमजोरीको कारणले यो भइरहेछ भन्ने लाग्छ। मिडिया सहज ढङ्गले चलाउन सकियो, एकजना व्यक्तिले सामान्य एउटै कोठामा बसेर खुरुखुरु मिडिया चलाउन नि सक्यो, तर त्यो मिडियाको रूपमा रह्यो कि रहेन भन्ने खालका प्रश्नले चाहिँ आम रूपमा सञ्चार माध्यममा चाहिँ सञ्चार सिङ्गो सञ्चार क्षेत्रमा चाहिँ त्यो एउटा भयङ्कर ठुलो क्वेसनको रूपमा चाहिँ देखियो। पछिल्लो समयमा जुन सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने कुरा, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने नाममा कानुन लिएर आएर फरक विचार राख्ने सञ्चार माध्यमलाई नियन्त्रण गर्ने अभ्यासको कुरा, जस्तै योभन्दा अगाडि आयो नि यो सूचना प्रविधि सम्बन्धी विधेयक भनेर सञ्चार मन्त्रालयले सूचना प्रविधि सम्बन्धी विधेयक लिएर आएर त्यसमा चाहिँ यस्तो अनइथिकल कन्टेन्टहरूलाई नियन्त्रण गर्ने भन्ने देखाइने, तर राज्यले त्यसलाई चाहिँ प्रयोग गर्दाखेरि आफूभन्दा फरक विचार राख्नेहरूलाई नियन्त्रण गर्नका लागि प्रयोग गर्ने। अनि यो भइसके पछाडि यो चाहिँ जुन हाम्रो संविधान 2072 को संविधानमा मौलिक हककै रूपमा राखिएको सूचनाको हक सम्बन्धी व्यवस्था, सञ्चारको हक सम्बन्धी व्यवस्था, विचार तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी व्यवस्था, यी व्यवस्था विपरीत हुन गएको भएर जुन विरोध पनि व्यापक विरोध भएर सरकारले फिर्ता पनि लियो। यो कुरा चाहिँ के हो भने यो मिडियाको वेल म्यानेजमेन्ट, मिडिया अर्गनाइजेसनको वेल म्यानेजमेन्ट नहुँदा मिडिया चलाउने रहरका कारणले जाने दुर्घटनाको बाटोबाट सिर्जना भएका धेरै खालका अनलाइनको नाममा ब्लग स्पोट ब्लगहरू चलाउनेदेखि लिएर यस्ता विभिन्न खालका अभ्यासहरूले गर्दा हामीले जुन आम सञ्चार माध्यम भनेर हामीले जुन सञ्चार माध्यमको एउटा वैधानिक विधिवत एउटा फाउन्डेसनलाई हामीले लिन्छौँ, त्यसमा चाहिँ समस्या क्वेसनहरू उठ्ने गरेको भएको कारणले गर्दा पनि हामीले यो मिडिया अर्गनाइजेसनलाई चाहिँ कसरी म्यानेज गरेर जाने भन्ने खालको विषयमा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ। र हामी पत्रकारिता गर्दाखेरि पनि अहिले चाहे त्यो प्रिन्ट मिडिया होस्, चाहे अनलाइन होस्, होइन, चाहे टेलिभिजन होस्, सानो होस् वा ठुलो होस् मिडिया, जस्तो मिडिया भए पनि त्यसको चाहिँ एउटा संस्थागत ढङ्गले जाने प्रक्रियाको विषयलाई पनि हामीले सिरियसली नलिँदाखेरिको अवस्थामा समस्या आउन सक्ने कारणले भएको कारणले हामी जति पनि छौँ, हामी मिडियाको कन्टेन्टको विषयमा थप अहिले साथीहरूले उ गर्नुहुन्छ, यहाँ सिनियर दाई हुनुहुन्छ, उहाँले पनि यो पत्रकारिताका इथिक्सका कुरा, आचार संहिताका कुरादेखि लिएर अरू धेरै इतिहासका कुरा पनि उहाँले राख्नु नै हुनेछ। मैले चाहिँ मिडिया अर्गनाइजेसन, आखिर हामीले मिडिया सुरु गर्दाखेरि अर्गनाइजेसनको पाटोलाई ध्यान दिनुपर्ने भएको कारणले अर्गनाइजेसनबाट मैले फोकस गर्न चाहेँ। यसमा चाहिँ यो मिडिया अर्गनाइजेसनको मुख्य पाटो चाहिँ यसका विभिन्न पाटो हुन्छन्, हामी काम पनि गरिराखेकै छौँ। एडिटोरियल पाटो हुन्छ, त्यसको म्यानेजमेन्ट पाटो हुन्छ, जस्तै प्रिन्ट मिडियामा सर्कुलेसनको पाटो हुन्छ, फाइनान्स एडमिनिस्ट्रेसन लगायतको पाटोहरू हुन्छ। यी सबै खालका पाटोहरूका आफ्ना आफ्ना खालकै काम हुन्छन् र यसमा सबैमा अनिवार्य हुनैपर्ने पाटो भनेको चाहिँ कन्टेन्टको पाटो, विषयवस्तुको पाटो हो। अब लेखा र प्रशासन, सानो मिडियामा लेखा र प्रशासन एकैजनाले हेर्न पनि सक्छ, तर त्यो लेखा हेर्ने मान्छेले कन्टेन्ट हेर्दैन। विज्ञापन हेर्ने मान्छेले जब कन्टेन्ट हेर्न थाल्यो भने त्यतिखेर स्वार्थको हस्तक्षेप हुन्छ। बजारको एउटा स्वार्थ हुन्छ, कन्टेन्ट हेर्ने सम्पादकीय टोलीको एउटा स्वार्थ हुन्छ। त्यसो भइसके पछाडि त्यो स्वार्थको यो दोहोरो भिडन्त सिर्जना भइसकेपछि त्यो मिडियाले सही बाटो निकाल्न सक्दैन। त्यो भएको कारणले गर्दा यसको पोलिसी चाहिँ छुट्टा छुट्टै पोलिसी बनाएर यसको बजारको रणनीति कस्तो हुने र यसको कन्टेन्टको रणनीति के हुने, कन्टेन्ट कस्तो खालको कन्टेन्ट लिएर जाने हामीले भन्ने खालको कुरालाई चाहिँ हामीले हेर्नपर्छ। र यसको अर्को एउटा म्यानेजमेन्टकै पाटोमा हामीले सञ्चार माध्यम चलाउँछौँ, तर त्यसको इम्प्याक्ट कस्तो आएको छ त, त्यसको इम्प्याक्टको चाहिँ इभ्यालुएसन गर्ने एउटा पाटो चाहिँ सञ्चार माध्यमभित्र हुनुपर्छ। जसरी यहाँ अहिले यो टोली एउटा मिसनमा तपाईँहरू हुनुहुन्छ, एउटा मिसनले सङ्गठित भएका साथीहरू हुनुहुन्छ, जुन इसाई समुदायको सञ्चार माध्यम सञ्चालन गर्ने भन्ने हिसाबले तपाईँहरू जोडिनु भएको छ। यसमा चाहिँ तपाईँहरूले जुन ढङ्गले मिडिया पोलिसी बनाउनु भएको छ नि, यो मिडिया पोलिसीले पब्लिकमा कस्तो असर गरेको छ त, यसले प्रभाव कस्तो पारेको छ त, तपाईँको संस्थाले लिएको प्लानिङ अनुसार यो भएको छ कि छैन, अथवा यसमा सुधार गर्नुपर्ने पाटो के छ, यसका विषयमा यसको मिडियाले उठाएको विषयमा चाहिँ पब्लिकले क्वेसनहरू कसरी उठाएको छ र त्यसलाई कसरी सल्भ गर्ने भन्ने पाटो पनि तपाईँको वेल म्यानेजमेन्टभित्र पर्छ। तपाईँले सञ्चार माध्यममा जस्तै good news FM, Grace FM लगायतको केही एफएमहरू र केही प्रोग्रामहरू तपाईँहरूले जुन ढङ्गले विभिन्न रेडियो नेटवर्कबाट प्रसारित भइरहेको छ नि त, जस्तै त्यसमा चाहिँ फिडब्याक कलेक्सन गरेर त्यसको आधारमा तपाईँहरूले यसलाई इम्प्याक्ट इभ्यालुएसन गरिरहनु भएको छ कि छैन, त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तै पत्रिका प्रकाशन भएको छ, सर्कुलेसन भएको छ, अब प्रकाशन भएर सर्कुलेसन भइसके पछाडि त्यहाँबाट आएको फिडब्याकको आधारमा तपाईँ आफू करेक्सन भएर जानुभएको छ कि छैन त, अथवा फर्दर प्लानिङ गर्नुभएको छ कि छैन, यो कुरा पनि म्यानेजमेन्टको पाटोमा एकदम इफेक्टिभ ढङ्गले आउँछ। म्यानेजमेन्ट भनेको पैसा खोजेर प्रेसमा पत्रिका छापिदिने मात्रै काम म्यानेजमेन्ट होइन। त्यस कारणले यो कुरो, यो जुन यसलाई चाहिँ इम्प्याक्ट म्यानेजमेन्टको रूपमा पनि हामीले हेर्छौँ। इम्प्याक्ट म्यानेजमेन्टको रूपमा चाहिँ हाम्रो मिडियाले त्यहाँ त्यो कम्युनिटीको लागि सोसियल इम्प्याक्ट के पारेको छ, हाम्रो मिडियाले त्यो कम्युनिटीमा त्यहाँको चाहिँ विकासको लागि त्यहाँको इकोनोमिकल इम्प्याक्ट के पारेको छ, अरू लगायतको ओभरअल एडमिनिस्ट्रेटिभ पाटोदेखि लिएर विभिन्न कुरा, जस्तै पोलिसी इम्प्याक्ट पनि हुन्छ नि। जस्तै मिडियाले हामीले एउटा कन्टेन्ट दिन्छौँ, त्यो कन्टेन्टको आधारमा चाहिँ पोलिसी चेन्ज भयो भने त्यो एउटा त पोलिसी इम्प्याक्टमा त राम्रो काम भएको छ। एउटा हामीले चाहिँ जस्तै मिडियाका कामहरूमध्ये हामीले जस्तै सिकाउने काम पनि हो नि, हामीले मिडियामा एउटा कुनै कन्टेन्ट दिन्छौँ, त्यसले सिकेर एउटा कम्युनिटीले चाहिँ आफ्नो आर्थिक अवस्थामा सुधार गर्यो भनेपछि त्यो मिडियाको इकोनोमिकल इम्प्याक्ट पनि त हेरिन्छ नि। त्यस कारणले यो इम्प्याक्टको म्यानेजमेन्टलाई चाहिँ अर्को एउटा पाटोमा राखेर हेर्नुपर्छ। यो सानो मिडिया भयो भने पनि कन्टेन्ट म्यानेजमेन्ट र इम्प्याक्ट म्यानेजमेन्ट चाहिँ त्यसलाई हामीले यसरी जानुपर्छ भनेर फोकस मात्रै गर्दा पनि हुने चिज हो कि। जस्तै सङ्ख्या सानो छ, म्यानेजमेन्टको ठुलो पाटो छ, कसरी समेट्ने भनेर आत्तिनु परेन। एकैजना मान्छे जो चिफ एडिटर भएर ऊ आफैले काम गरिरहेछ भने पनि आफूले गरेको कामको कन्टेन्टको पाटोमा यसरी काम भएको छ, यसको इम्प्याक्टको पाटोमा के भइरहेछ त भने आफैले नै गर्न सकिने भयो। सङ्ख्याभन्दा पनि यो मुख्य गरी यो पाटोमा हामीले ध्यान दिनुपर्ने विषय चाहिँ यो। अब अर्को विषय के भने म्यानेजमेन्टको विषयमा यो ह्युमन रिसोर्स म्यानेजमेन्ट सबैभन्दा ठुलो चाहिँ अर्को महत्त्वपूर्ण पाटो हो। किनभने हामीसँग सही मान्छे सही समयमा सही ठाउँमा भयो भने त्यसले सही नतिजा निकाल्न सक्छ। तर त्यो सही ठाउँमा भएन भने, सही मान्छे भएन भने, सही समय भएन भने पनि त्यसले चाहिँ उपयुक्त खालको नतिजा निकाल्न सक्दैन। जस्तै तपाईँको चाहिँ नि अहिले सही व्यक्ति नहुँदाखेरिको अवस्थामा एउटा कुनै अर्गनाइजेसन चाहिँ त्यसमा सबै चिज छ, लगानी छ होइन, त्यहाँ चाहिँ अरू खालको चाहिँ सबै वातावरण पनि उपयुक्त वातावरण छ, अवसरहरू पनि विशाल अवसर छ, तर नेतृत्व सही भएन भने त्यो अर्गनाइजेसन ध्वस्त हुन्छ। त्यसमा पनि अरू अर्गनाइजेसन जस्तो एउटा अरू कुनै चाहिँ प्रोडक्सन अरू प्रोडक्सन हाउस जस्तो टाइपको होइन, यो मिडियाको भनेको अरू उद्योगभन्दा फरक हुने हो। यसको आफ्नो कन्टेन्टले व्यापक ढङ्गले चाहिँ समाजलाई असर गर्न सक्ने भएको कारणले नि त्यो मिडियाको लिडरसिप चाहिँ सही मान्छे सही समयमा सही ठाउँमा उसले लिडरसिप पाएको हुनुपर्छ र उसले चाहिँ त्यो ढङ्गले सबै टिमलाई म्यानेज गर्न सक्छ। त्यो भएको कारणले ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ अर्को इम्पोर्टेन्ट पाटो हो भन्ने लाग्छ। यसरी चाहिँ हामीले म्यानेजमेन्टको पाटोमा यो जुन ह्युमन रिसोर्स म्यानेजमेन्टदेखि लिएर यी चिजहरूलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने इन्भेस्ट सुरक्षित रहने कुरा, त्यहाँ चाहिँ अब लगानी जुन त्यो यसको महत्त्वपूर्ण म्यानेजमेन्टकै पाटोमा हुन्छ लगानीको विषय, लगानी सुरक्षित गराउनका लागि पनि त राम्रो ह्युमन रिसोर्स हुनुपऱ्यो, राम्रो कन्टेन्ट हुनुपऱ्यो, नियमित ढङ्गले चाहिँ इभ्यालुएसन भइराखेको हुनुपऱ्यो। त्यसो भयो भने कन्टेन्टले राम्रोसँग सोसल रेपुटेसन बनाउने कुरा, यसै गरी चाहिँ त्यो मार्केटमा गएर नाफामा गएर सञ्चार माध्यम संस्थाहरू नाफामा जाने खालको अवस्था बन्न सक्छ। यो चाहिँ मैले सुरुमा यो मिडिया अर्गनाइजेसनको विषयमा कुरा गरेँ। मैले अलिकति एउटा अनुभव तपाईँहरूको बिचमा मैले सेयर गर्न पनि खोजेँ। हामीले सुरुमा चाहिँ साप्ताहिक पत्रिका सुरुमा पत्रिका दर्ता गरेर अगाडि जाँदाखेरि चाहिँ कस्तो थियो भने म लगभग 16-17 वर्षको थिएँ अनि एकजना कार्यालय प्रमुखलाई मैले भनेको थिएँ, म फलानु पत्रिकाको सम्पादक बोलेको भनेर भनेको थिएँ। अनि त्यस पछाडि म उहाँकोमा गएँ। उहाँकोमा गइसके पछाडि गेटबाट उहाँले भित्र जानलाई नै गेटमा रोक्ने मान्छेले रोक्नुभयो। अनि त्यसमा मैले समय लिएको छु, उहाँलाई फोन गरेर आएको, मैले समय लिएको छु भनेर भन्नु। त्यस पछाडि नाम र चिट लेखेर दिनु भनेर भन्नुभयो। अनि नाम र चिट लेखेर दिइसकेपछि भित्र गइसकेपछि उहाँले बोलाउनु भयो, समय दिएको। अनि भित्र गएपछि चाहिँ सोफामा बसालेर उहाँले भन्नुभयो, तपाईँ मैले त सम्पादकलाई भनेर चाहिँ उ गरे भनेर भन्नुभयो। अनि म आफै सम्पादक हो भनेर भने मैले। अनि त्यसको प्रकाशक सम्पादक म आफै हुँ भनेर, प्रधान सम्पादक भन्ने चलन त्यो बेला, प्रकाशक प्रधान सम्पादक म आफै हुँ भन्नु भने। त्यसपछि उहाँले के भन्नुभयो भने, होइन सम्पादक भनेको त अलि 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 बुढो पुरानो खालको, अलि पाको खालको, टोपी सोपी लागेको, अलि त्यस्तो हुनुपर्ने भन्ने मेरो मनोविज्ञान थियो भनेर भन्नुभयो उहाँले। एकछिन गफ गरेपछि मैले जुन विषयवस्तुमा उहाँ कहाँ गएको थिएँ त्यो विषयवस्तु पनि म तपाईँहरूलाई जानकारी गराउँ। यो ललितपुरबाट हेटौँडा जाने कान्ति लोकपथ जुन अहिले उसमा चल्तीमा छ, त्यो बेलामा वार्षिक रूपमा ठुलो एमाउन्टमा बजेट जाने र निरन्तर फ्रिज हुने थियो। र त्यो बेलामा साप्ताहिक पत्रिकामा ललितपुरमा लोकल साप्ताहिक पत्रिकाहरू त्यो बेलामा थिएनन्, हामीले नै पहिला सुरु गरे हो। र त्यो लोकल साप्ताहिक पत्रिकामा मैले कन्टिन्यू त्यो इस्यु उठाएँ र त्यो इस्यु उठाइसके पछाडि त्यो विषय ठुलो एउटा मुद्दाको विषय बन्यो र सबै कार्यालय कर्मचारीहरू मिलेर वर्षेनी गएको बजेट बिल मिलाएर हिनामिना हुने खालको तथ्यहरूलाई उजागर गरेर लेखेको कारणले गर्दा उहाँहरूले नाम चिन्नुभएको, पद चिन्नुभएको, तर व्यक्ति नचिन्नुभएको रहेछ। र त्यहाँ गएर त्यो विषयवस्तु कुरा गरिसकेपछि उहाँ विषयवस्तु क्लियर हुनुभयो। हामीले कन्टिन्यू मुद्दा उठाएको कारणले गर्दा त्यो बाटो त्यही वर्षबाट खुलिसकेपछि अहिले बाटो राम्रो स्तरीकरण भएर अहिले खुलेको स्थिति छ। नत्र महेन्द्रको पालामा खोलेको त्यो बाटोलाई सबैले चाहिँ उपेक्षा गर्दै गर्दै त्यो यत्तिकै अल्पत्र स्थितिमा थियो र हामीले एउटा मिडियाले कन्टिन्यू इस्यु उठाएर त्यो इस्युलाई हामीले निष्कर्षमा पुर्यायौँ। निष्कर्षमा पुर्याउने सन्दर्भमा त्यो भेटघाट भएको सन्दर्भ हामीले के हो भने इच्छा शक्ति, उमेर, यी चिजहरू सबै खालका चिजहरूले चाहिँ यसले असर गर्ने मात्रै होइन, त्यसलाई सही ढङ्गले प्रयोग गरियो भने, सही व्यवस्थापन गरियो भने त्यसले ठिक ठाउँमा लैजान्छ। तर हामीले अभ्यास गर्ने क्रममा त्यो बेलामा पत्रकारिताको अभ्यास गर्ने क्रममा विभिन्न खालका चाहिँ अप्ठ्याराहरू थिए। अब ती अप्ठ्याराहरू तपाईँ हामी सबैले पनि बेहोरेर आएका हुन्छौँ र त्यो अप्ठ्याराहरूमा कम्प्रोमाइज गरियो भने हामीले जुन उद्देश्य प्राप्ति गर्नका लागि सञ्चार माध्यम सञ्चालन गरेका हौँ त्यो उद्देश्य प्राप्ति गर्न हामी सफल हुँदैनौँ। त्यस्तो अवस्थामा अब अहिले पब्लिकली मैले नाम किन लिने, केही स्थानीय विकास अधिकारीहरूले मलाई फाइनेन्सियल्ली अफर गर्नुभएको थियो, राम्रो अफर गर्नुभएको थियो, तर हामीले यदि त्यो कन्टेन्टमा सम्झौता गरेका थियौँ भने आज त्यो बाटो नबन्न सक्थ्यो, त्यसै गरी केही वर्ष पछाडि जान सक्थ्यो र अरू कसैले त्यो विषयलाई लिड गर्नुपर्ने अवस्था बन्न सक्थ्यो। तर हामीले त्यो इस्यु भौतिक ढङ्गले आक्रमण गर्ने चेतावनीहरूदेखि लिएर विभिन्न खालका अप्ठ्याराहरू झेलेर त्यो बेलामा हामीले इस्यु उठाएको कारणले त्यस्ता खालका चाहिँ विषयवस्तुहरू हामीले चाहिँ निरन्तर लैजान सक्यौँ। त्यो दबाबलाई हामीले चाहिँ सङ्घर्ष गरेर ती दबाबलाई चाहिँ प्रतिकार गरेर हामी अगाडि बढेको कारणले हामीले त्यो काम गर्न सक्यौँ। र विशेष गरी हाम्रो पत्रकारिता चाहिँ विकास पत्रकारिताको कोणबाट जाँदाखेरि यस्ता खालका कन्टेन्ट चाहिँ त्यसरी लड्नुपर्ने अवस्था आउँछ भने हामीले जुन त्यो नागरिक पत्रकारिताको कोणबाट हेर्दा एउटा जुन लामो अवधिको राजनीतिक स्वतन्त्रता, नागरिक अधिकार लगायतका सङ्घर्ष गर्ने गरी चाहिँ अघिल्लो पुस्ताले विशेष गरी मिसन पत्रकारिताको नेतृत्व गर्नुभयो, जस्तै भवानी दाई लगायतको पुस्ताले मिसन पत्रकारिताको नेतृत्व गर्नुभयो। त्यो चाहिँ बोल्न पाउनुपर्छ, हाम्रा विचारहरू चाहिँ राख्न पाउनुपर्छ, हामी सङ्गठित हुन पाउनुपर्छ भनेर विचार तथा अभिव्यक्ति स्वतन्त्रता र सङ्गठन गर्ने स्वतन्त्रता लगायतका स्वतन्त्रताहरूको लागि अघिल्लो पुस्ताले मिसन पत्रकारिता गर्नुभयो भने त्योभन्दा पछाडि चाहिँ हामी समृद्धिको एजेन्डामा हामीले यो विकास पत्रकारिताको पाटोमा हामी गइरहेका छौँ। र यी पत्रकारिताका विभिन्न चरणमा जस्तै ठुल्ठुला चाहिँ काण्डहरू जुन अहिले पछिल्लो समयमा भ्रष्टाचार र अनियमिततासँग उ गरेका चाहिँ ठुला ठुला काण्डहरू सार्वजनिक गरिरहेको छ। जस्तै नयाँ पत्रिकाले एकदम लामो समयसम्म चाहिँ यो भ्रष्टाचार अनियमितताका कुरा, सरकारले चाहिँ गरेका चाहिँ गैर जिम्मेवारी क्रियाकलापहरूको विषयमा चाहिँ जुन ढङ्गले चाहिँ भण्डाफोर गर्ने ढङ्गले पत्रकारिता गरिरहेको छ, पछिल्लो समयमा यो चाहिँ सुशासनसँग रिलेटेड, विकास पत्रकारितासँग रिलेटेड यो विषयहरूमा पनि यसरी आइरहेको छ। त्यस कारणले यी सबै चिजहरू चाहिँ मिडियाको पोलिसी बनाउने कुरा र त्यसको चाहिँ मिडियाको चाहिँ ट्रेन्ड कसरी लैजाने भन्ने खालको कुरा, यी सबै कुराहरूलाई चाहिँ।
म्यानेजमेन्टको सही म्यानेजमेन्ट हुँदाखेरिको अवस्थामा सही ढङ्गले अगाडि लैजान सकिने खालको अवस्था बन्छ र यसरी चाहिँ हामीले सही म्यानेजमेन्ट हुँदाखेरि विभिन्न ढङ्गले चाहिँ विषयवस्तुहरू उठाउन सकिन्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहेँ। मैले यहाँ साथी हाम्रो एकजना आउनुभएको छ, मैले उहाँलाई बोलाइदिएँ है। वाइपी घिमिरे सर हुनुहुन्छ। मैले उहाँलाई पनि उहाँ चाहिँ लामो समय 18-20 वर्ष टेलिभिजनमा काम गर्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँ प्रेस सङ्गठन सम्बद्ध साथी नै हुनुहुन्छ, हाम्रो प्रतिष्ठानको साथी हुनुहुन्छ। मैले यता आएर उहाँलाई आसन ग्रहणका लागि पनि मैले अनुरोध गरेँ। वाइपी घिमिरेजी उहाँ चाहिँ अहिले माउन्टेन टेलिभिजनसँग सम्बद्ध हुनुहुन्छ। हामीले चाहिँ विशेष गरी हाम्रो यो न्युज प्रोडक्टहरू, विशेष गरी यो कन्टेन्टलाई चाहिँ हामीले कसरी चाहिँ पब्लिकसम्म लैजाने भन्ने खालको कुरोमा सबभन्दा मुख्य कुरा म्यानेजमेन्टको कोणबाट हेर्दाखेरि हरेक न्युजलाई चाहिँ एउटा प्रोडक्टको रूपमा हामीले हेर्नुपर्छ। प्रोडक्टको रूपमा यसले कस्टमरलाई चाहिँ कस्टमर हुन्, सबै कुरा त्यो अडियन्सहरू चाहिँ कस्टमर हुन् भन्ने हिसाबले कस्टमर इन्ट्रेस्टका आधारमा हेर्नुपर्छ। यो चाहिँ म्यानेजमेन्टको भ्यूबाट। जस्तै इथिक्सको पाटोबाट कस्टमर भ्यू भनेर जाने स्थिति पनि हुँदैन। जस्तै बजारमा जे बिक्छ त्यो दिने भन्ने त भएन नि, त्यो चाहिँ इथिक्सको पोइन्टबाट। तर म्यानेजमेन्टको पाटोबाट हेर्दाखेरि चाहिँ बिक्ने चिज दिनुपर्छ भन्ने खालको कुरा हो। त्यस कारणले यो म्यानेजमेन्टको पाटोबाट हेर्दाखेरि चाहिँ हामीले न्युजलाई चाहिँ यो मार्केट ओरिएन्टेड ढङ्गले पनि हामीले हेर्नुपर्छ। यसलाई चाहिँ कस्टमर्स ओरिएन्टेड हुनुपर्छ भन्ने खालको जुन उपभोक्ताहरूले चाहिँ यो चाहिँ ठिक छ भन्ने खालको अनुभूति हुनुपर्छ भन्ने ढङ्गले हेर्नुपर्छ। जस्तै अहिले हामी हेरौँ न, यो जुन सोसल मिडियामा विशेष गरी युट्युबहरूमा फुर्सदिला मान्छेले कस्ता कन्टेन्टहरू हेर्छन्। तपाईँ बहुत राम्रो एकाडेमिक कन्टेन्ट दिनुहोस्, एकदमै राम्रो चाहिँ नि इन्सपायरेबल कन्टेन्ट, एकदमै इन्सपायरिङ कन्टेन्ट दिनुहोस्, तर त्यो कन्टेन्ट मान्छेले हेरिरहेका हुँदैनन्। तर अनेक खालका कन्टेन्टहरू हेरिरहेका हुन्छन्। यो चाहिँ के भयो भने कस्टमर हेरेर मात्रै भयो कि। जस्तै हामीले चाहिँ अहिले के भनिरहेका छौँ भने कन्टेन्टदेखि मार्केटदेखि सबै कुरालाई चाहिँ एकदम वेल म्यानेजमेन्ट गरेर जानुपर्छ भन्ने ढङ्गले हेरिरहेका छौँ। यसरी हामीले मिडिया हाउसलाई चाहिँ त्यसरी बनाउन सक्यौँ भने चाहिँ ती कन्टेन्टहरूमा हामीले आफैले चाहिँ सम्पादन गरेर यो राख्न हुने यो राख्न नहुने भन्छौँ। तर इन्डिभिजुअल ढङ्गले जे मार्केटमा जान्छ, जे कस्टमरले हेर्छ, जे कस्टमरका बिक्छ यो मात्रै दिने भन्ने ढङ्गले गएका मिडियाहरूले चाहिँ यस्ता खालका कन्टेन्टहरू राखेर छ्यापछ्याप्ती बनाइदिएछन्। तर एउटा पाटो के हो भने म्यानेजमेन्टको पाटोबाट हेर्दा हामीले दिएको कन्टेन्ट चाहिँ कस्टमरले रुचाउने चाहिँ हुनुपर्छ। त्यस कारणले हामीले बनाउने कन्टेन्ट जस्तै त्यो कुरामा नि मान्छे हेर्न त पऱ्यो नि त, विषयवस्तुभित्र के छ भन्ने कुरा हेर्नका लागि पनि हामीले जस्तै प्रिन्टमा हो भने आकर्षक हेडलाइन दिनु पऱ्यो होइन। अब रेडियोमा हो भने कम्तीमा चाहिँ त्यो सुन्न लायक स्वरमा जानु पऱ्यो। अब प्रस्तुति गर्दाखेरि चाहिँ त्यस्तै खालको स्वर हुनु पऱ्यो, जस्तै रिपिटेड नहुने होइन, छोटा छोटा वाक्यहरू बोल्ने, प्रष्ट बुझिने गरी बोल्ने, यी लगायतका कुराहरू जुन रेडियोमा सुन्ने श्रोताहरूका लागि चाहिँ एकदम क्लियर ढङ्गले बुझाउन सक्नु पऱ्यो नि त। पहिला चाहिँ त्यो सुन्नका लागि चाहिँ एकदम सुनौ सुनौ लाग्ने स्वर हुनु पऱ्यो, प्रस्तुति हुनु पऱ्यो, अनि त्यस पछाडि के भनिएको रहेछ भन्ने मान्छेले त्यस पछाडि कन्टेन्टमा हेर्छ। प्रिन्टमा भयो भने आकर्षक डिजाइन हुनु पऱ्यो, आकर्षक सेटअप हुनु पऱ्यो, त्यसको सेटिङ कलर कम्बिनेसनदेखि लिएर त्यो सबै चिज चिटिक्क मिलेको छ, यसो पत्रिका पल्टाउँदा नि हेरौँ हेरौँ लाग्यो भने अनि त्यहाँ कन्टेन्ट के रहेछ भनेर हेर्छ। जस्तै टेलिभिजनको अथवा चाहिँ हामीले युट्युबमा पनि गऱ्यौँ भने राम्रो क्वालिटीको चाहिँ भिडियो रहेछ, राम्रो ढङ्गले चाहिँ त्यसको चाहिँ ग्राफिक्सहरू गरिएको रहेछ भने मान्छेले हेर्छ। त्यो छैन भने मान्छेले हेर्दैन। अब अनलाइनहरूमा हेऱ्यौँ भने जस्तै इन्फोग्राफिक्स राखिएको राम्रोसँग इन्फोग्राफिक्स राखिएको छ भने मान्छेले हेर्छ, ध्यान दिएर हेर्छ, अनि त्यसमा कन्टेन्ट के छ भने पछि हेर्छ। त्यस कारणले त्यो जुन फर्स्ट लुक्स जुन त्यो एट्र्याक्सनको पाटो हुन्छ, यो चिजलाई पनि हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। र यसलाई यी सबै चिजहरूलाई चाहिँ यो अडियन्समा यो चिज पुर्याउनका लागि अथवा रिडर्ससम्म पाठकसम्म यो चिज पुर्याउनका लागि चाहिँ यसलाई चाहिँ म्यानेजमेन्टको कोणबाट हेर्दा कस्टमर्सको रूपमा कस्टमरले हेर्ने खालको हुनु पर्यो, कस्टमरको ध्यान तान्ने हुनु पर्यो। त्यस कारणले यसलाई म्यानेजमेन्टको पाटोबाट हेर्दा कस्टमरको रूपमा चाहिँ पब्लिकलाई हेरेर यो चिज चाहिँ तयार पार्नुपर्छ। न्युज चाहिँ प्रोडक्सन गर्दाखेरि चाहिँ न्युज प्रोडक्सनको उसमा न्युज अर्गनाइजेसनले न्युज प्रोडक्सन गर्दा त्यो ढङ्गले ध्यान दिनुपर्छ भन्ने हेर्नु पर्यो।
अब त्यसबाहेक अर्को म्यानेजमेन्टले गर्नुपर्ने कुराहरूको यसको प्रमोसनल प्लानिङ गर्नु पर्यो, प्रवर्धनको योजनाहरू बनाउनु पर्यो कि। जस्तै हाम्रो मिडिया छ, चल्यो, अर्गनाइजेसन सुरु भयो, अब यत्रा धेरै अर्गनाइजेसनहरू भइराखेको बेला तपाईँले खोलेकै मिडिया चाहिँ किन हेर्ने मान्छेले? तपाईँले खोलेकै, तपाईँले चाहिँ उ गरेकै पत्रिका किन पढ्ने? त्यस कारणले यो म्यानेजमेन्टको पाटोले गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम भनेको के भने त्यसको प्रमोसनल प्लानिङ गर्नु पर्यो। जस्तै अहिले त हामीलाई सजिलो छ अनलाइनलाई त ट्याक्क केही डलर उसमा पेजमा हालिदिने, बुस्ट गरिदिने, लाइक बढिहाल्छ, यति लाइक पुग्यो, यति भ्यू भयो भन्ने हुन्छ। कन्टेन्ट पनि केही कन्टेन्ट राखिदिने, त्यस पछाडि त्यो कन्टेन्ट चाहिँ भ्युवर बढिहाल्छ भन्ने हुन्छ। तर त्यो नेचुरल ढङ्गले भएको हुँदैन भने तपाईँको अनलाइनको न्युजमा पनि अनेक खालका कमेन्टहरू आउने कुरा हुन्छन् भने त्यो सही तपाईँले जहाँ टार्गेट गर्नुभएको छ त्यहाँ पुग्दैन। त्यस कारणले तपाईँले टार्गेट गरेको कम्युनिटीमा, टार्गेट गरेको सोसाइटीमा अथवा टार्गेट गरेको ग्रुपमा पुर्याउनका लागि चाहिँ त्यही ग्रुप फोकस हुने गरी प्रमोसनल प्लानिङ गर्नु पर्यो, जसले तपाईँको मिडिया अर्गनाइजेसन बुझ्छ। प्रिन्ट हो भने ग्राहक बनाउने कुरा हुने भए, रेडियो हो भने कुन ढङ्गले हो, कुन समयमा हो, उनीहरूले सुन्ने सुनाउने त्यो विषयवस्तु बुझाएर रेडियोको उनीहरूलाई पहिचान दिनु पर्यो। अब युट्युब च्यानल हो भने सब्सक्राइब गराउने, त्यस पछाडि त्यो बेल दबाउने कुरा हुन्छ होइन, अनि त्यस पछाडि उसलाई चाहिँ रिमाइन्डर उसकहाँ जाने कुरा हुन्छ। अझ अहिले अनलाइनहरूमा त तपाईँको चाहिँ नि क्लिक गर्ने बित्तिकै उसको इन्फर्मेसन चाहिँ उता गएर त्यस पछाडि चाहिँ कल ब्याक गर्ने लगायतका कुराहरू अथवा अरू के के विषय हुन्छन्, यस यो प्रमोसनल प्लानिङको विषय पनि म्यानेजमेन्टले हेर्न पर्यो। मिडिया अर्गनाइजेसनमा प्रमोसनल भएन भने तपाईँ भयङ्कर लगानी गरेर तामझामले अफिस सुरु गर्नुहोस्, तामझामले कन्टेन्ट बनाउने लेख्ने मान्छेलाई कस्तै पैसा दिएर लेख्न लाउनुहोस्, तर त्यो खास ठाउँमा पुगेन भने त्यो लगानी गरेको के अर्थ हुन्छ? त्यस कारणले मिडिया अर्गनाइजेसन स्थापना भएपछि यो मिडिया अर्गनाइजेसनको प्रमोसनल प्लान हुनु पर्यो, टार्गेट ग्रुपमा त्यो पुग्नु पर्यो, त्यस पछाडि कन्टेन्टहरू ठिक ढङ्गले लैजान पर्यो, त्यसपछि इम्प्याक्ट इभ्यालुएसन रेगुलर हुनु पर्यो। त्यो भइसकेपछि अनि हाम्रो मिडिया चाहिँ एकदम स्ट्रङ हुन्छ, मिडियाको स्ट्रेन्थ बढ्छ। अब हामीले चलाउने सबै खालका मिडियाहरू, त्यो एकदम जनरल पब्लिकलाई टार्गेट गरेर खोलिएका मिडिया पनि त्यस्तै गरी चलाउनु पर्यो। थिमेटिक मिडिया जुन विधागत सञ्चार माध्यमको रूपमा हामीले हेर्छौँ, यी विधागत सञ्चार माध्यमहरू पनि यसै गरी गर्नु पर्यो। हुन चाहिँ अब हामीले के भन्छौँ भने मिडिया भनेको जनताको हो, सम्पत्ति हो, जनताको हो र जनताका आधारभूत विषयहरू सबै खालका विषयहरू चाहिँ समेटिनुपर्छ भन्छौँ। तर मिसन पत्रकारिताको ट्रेन्डले हेर्दाखेरि के हुन्छ भने मिडियाको पक्षधरता हुन्छ। जस्तै जुन पत्रकारिताको सिद्धान्तमा जुन छ नि त एबिसी भनेर हामीले भन्छौँ नि, एक्युरेट हुनु पऱ्यो, ब्यालेन्स हुनु पऱ्यो, क्रेडिबल हुनु पऱ्यो, अझ डिसेन्ट हुनु पऱ्यो भन्ने पनि छ, एफिसियन्सी हुनु पऱ्यो भन्ने पनि छ, जस्तै फेयर हुनु पऱ्यो भन्ने पनि छ। त्यसपछि पछि अब डिइएफ भनेर पनि जोडिएका छन् नि। त्यस मुख्य कुरा एबिसी भनेर प्रिन्सिपल भनेर लिइन्छ। त्यो एक्युरेट, ब्यालेन्स र क्रेडिबल भनेको शुद्धता, सन्तुलन र विश्वसनीयता, यो चाहिँ मिडियाको चाहिँ आधारभूत चिज हो भन्ने हामीले आम रूपमा मिडियाको चाहिँ सिद्धान्तको रूपमा पढ्छौँ। र यसमा चाहिँ अब हामीले मिसन पत्रकारिताबाट हेर्दा मिडिया वर्ग पक्षधरता हुन्छ मिडियाको, यसले कमजोर वर्गलाई चाहिँ साथ दिने हो भन्ने ढङ्गले हेरिन्छ, वर्ग पक्षधरताको कोणबाट पनि हेरिन्छ। र जुन यहाँहरू अहिले यहाँ जो तपाईँहरू यहाँ जुट्नु भएको छ, तपाईँहरूको पनि एउटा खालको मिसन पत्रकारिता हो। एउटा जुन समुदायलाई लक्षित गरेर तपाईँहरूले एउटा खालको मिसन पत्रकारिता गरिरहनु भएको छ, तर पनि मिसन पत्रकारिताले अर्को वर्गलाई अथवा अर्को समुदायलाई असर पर्ने खालको काम त गर्नु हुँदैन। यो विषयलाई हामीले भुल्नुहुन्न। यो मिडियाको इथिक्सको रूपमा पनि यो पछाडि अरूले पनि यो विषय उठाउनुहुन्छ, तपाईँ हामीले पनि पढेकै विषय पनि हो। जुन यसको चाहिँ अरू खालका अवरोध, यो अब सञ्चार माध्यम सञ्चालन गर्दाखेरि आउने अरू खालका अवरोध र अरू समस्याहरूको विषयमा कहिलेकाहीँ चाहिँ यो सङ्गठनसँग जोडिन पनि आउँछ कि मिडिया अर्गनाइजेसनले आफ्नो चाहिँ पोलिसी बनाउँदाखेरि चाहिँ यी विषयहरूलाई कसरी लैजाने भनेर क्लियर नगरेका कारणले गर्दा त्यसको अन्तरसङ्घर्ष कहाँ कहाँ हुन्छ त भन्ने विषयले विभिन्न ठाउँमा यो विषय जोडिएर पनि आउँछ। ती कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। र हामीले मुख्यतया यही विषय मैले अघि नै पनि जोडेँ, यही विषय चाहिँ विशेष गरी सर्भिस, हामी चाहिँ एउटा सर्भिस प्रोभाइडरको रूपमा हामीले पब्लिकलाई टार्गेट गरेर सर्भिस प्रोभाइडरको रूपमा हामी बस्दाखेरि चाहिँ हामीले पब्लिकलाई सन्तुष्ट बनाउन सक्ने गरी उनीहरूलाई ब्यालेन्सली राखेर जाने गरी, उनीहरूलाई